म चाहिँ युपिएस 5 केबीको युपिएस कसरी स्टार्ट गर्न सकिन्छ, कसरी इन्स्टल गर्न सकिन्छ भनेर जानकारी दिन गइरहेको छु। यो चाहिँ ब्याट्री हो, यो चाहिँ 5 केबी युपिएस हो। यो ब्याट्री अर्को ब्याट्री छ, टोटल दुईटा ब्याट्री छ यसमा। अब यसको पछाडि हेर्नुहुन्छ भने यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँबाट पावर यहाँबाट इन भएको छ, मेन पावर 240। त्यस पछाडि यो बिचको ब्याट्री भयो, त्यस पछाडि अलिक यतापट्टि ब्याट्री पावर इन छ। यहाँ चाहिँ यसको युपिएसको कार्ड छ, यहाँ चाहिँ कार्ड छ, त्यो कार्ड हालेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर कार्ड हो, यहाँ चाहिँ कार्ड हालेको छ। यहाँ चाहिँ डाटा पनि युज गर्न पर्छ। त्यसको लागि म चाहिँ युपिएस स्टार्ट गर्न गइरहेको छु। अब ध्यानसँग हेर्नु होला। हेर्नुहोस्, स्टार्ट भइसकेको छ, युपिएस स्टार्ट भइसकेको छ। हेर्नुहोस्, स्टार्ट भइसकेको छ युपिएस। अब आउटपुट गर्यो, हेर्नुहोस्, आउटपुट गर्यो, आउटपुट गरिसक्यो। ब्याट्री पनि हेर्नुहोस्, चार्जिङ स्टार्ट भइसक्यो, प्लस यसको आउट पावर पनि आइसक्यो। हेर्नुहोस्, स्टार्ट गरेर हेर्नुहोस्, रनिङ भइसकेको छ। ब्याट्री यसको यहाँ ब्याट्रीको सिस्टम छ, यसको चाहिँ अन यहाँ छ, अफ पनि छ र अरू सिस्टम पनि यसको डाउनलोडिङ सिस्टम पनि छ। अहिले 250 भोल्ट आउट दिइरहेको छ। यो चाहिँ युपिएस कम्पनी यही हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ युपिएस रनिङ भयो। म चाहिँ अब यसको अरू काम बाँकी छ अगाडि हेर्न सक्नुहुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अलिक स्पेस अलिक कम्ती छ, युएसबी चालु छ। अब डाटा, म यसलाई डाटा कनेक्ट गर्छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। यसको डाटा कनेक्ट गरिदिन्छु म। डाटा कनेक्ट भइसकेको छ, हेर्न सक्नुहुन्छ, डाटा पनि कनेक्ट भइसक्यो। अब चाहिँ नि हेर्नुहोस्, युपिएस इन्स्टल भएर पावर रनिङ भइसक्यो। हेर्नुहोस्, पावर रनिङ भइसक्यो। म चाहिँ डाटाको र्याक हो यो चाहिँ। अब पावर रनिङ भयो, हेर्न सक्नुहुन्छ, 250 भोल्ट बराबर आइरहेछ। हेर्नुहोस्, आउट हो यो आउट, यो चाहिँ इनपुट, हाम्रो इनपुट पनि बराबर छ, आउटपुट पनि बराबर छ। ब्याट्री चार्जिङ 100% चाहिँ ठिक छ।